मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौड्याललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मन्त्रीजी, एकछिन। विपक्षी बेन्चका सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के विषयमा के का लागि उठ्नु भएको छ? मान्य वासना थापालाई म समय दिन्छु। अरू मान्य सदस्यहरू बस्नुहोस् र मान्य वासना थापालाई छोटोमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा केवल प्रतिपक्षको प्रतिनिधिका रूपमा मात्र होइन, लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र जनमतको सम्मानका पक्षमा उभिएर एक जिम्मेवारी संसदको रूपमा आफ्नो धारणा राख्न चाहन्छु। पछिल्लो समय सरकारको कार्यशैलीले गम्भीर प्रश्न उब्जाएको छ। संसद केवल सङ्ख्याको खेल होइन, यो विचार, विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा चल्ने सर्वोच्च लोकतान्त्रिक थलो पनि हो। तर दुर्भाग्यवश सरकार बहुमतको दम्भमा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको छ। प्रतिपक्षको अवरोधबीच विधेयकहरू पास गर्दा किन बहुमतको दम्भ देखाउनुभयो? सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीका कारण नै संसदीय समितिहरू प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठेको छ। बहुमत सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभई केवल औपचारिकता बन्न पुग्छ। हामीले इतिहासबाट सिक्नुपर्छ, अहङ्कारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन सकेको छैन। जनताको विश्वास जित्ने बाटो प्रतिपक्षलाई दबाएर होइन, प्रतिपक्षको आवाज सुनेर, आलोचनालाई आत्मसात गरेर र साझा राष्ट्रिय एजेन्डामा सहकार्य गरेर खुल्छ। नेपाली काङ्ग्रेस स्पष्ट रूपमा भन्न चाहन्छ, हामी अवरोधका लागि अवरोध गर्ने पक्षमा छैनौँ। हामी जनमतको सम्मान गर्दै सरकारलाई रचनात्मक सहयोग गर्न तयार छौँ। राष्ट्रिय हित, सुशासन, आर्थिक सुधार, विपद व्यवस्थापन र जनजीवनका सवालमा हामी सधैँ सहकार्यको पक्षमा छौँ, तर सहकार्य एकतर्फी हुँदैन। सरकारमा विनम्रता, उत्तरदायित्व र संवादको संस्कार पनि आवश्यक हुन्छ। सभामुख महोदय, संसदको मर्यादा जोगाउनु केवल प्रतिपक्षको मात्र जिम्मेवारी होइन, सरकारको अझ ठुलो जिम्मेवारी हो। संसदलाई कमजोर बनाउन खोज्नु लोकतन्त्रलाई नै कमजोर बनाउने प्रयास हो। यस्तो प्रवृत्तिले यस सम्मानित सदन स्वयं सम्मानित सभामुख महोदयको गरिमामाथि पनि प्रश्न सिर्जना गर्दछ। यी संस्था र पदको गरिमा राख्नु हामी सबैको जिम्मेवारी हो। यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, बहुमतको बलमा होइन, विश्वासको आधारमा शासन चलाउनुहोस्। प्रतिपक्षलाई सुन्नुहोस्, संसदलाई सम्मान गर्नुहोस्, लोकतान्त्रिक संस्कारलाई आत्मसात गर्नुहोस्, किनभने सुशासन र समुन्नति दम्भबाट होइन, संवादबाट जन्मिन्छ। स्थायित्व दबावबाट होइन, विश्वासबाट निर्माण हुन्छ। लोकतन्त्र, सुशासन र समुन्नति केवल सरकारको मात्र चाहना होइन, यो त सम्पूर्ण जनताको साझा चासोको विषय हो। धन्यवाद। जय नेपाल।